So hi everyone, namaste, welcome back to my channel. As you can see by the title, if you're new here, hello, my name is Sneha Gurung. अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेल हेरेर नै आजको भिडियो चाहिँ के हो भनेर। अनि म चाहिँ एउटा डेली भ्लगर भनौँ न, अनि डेली भ्लगर भन्नाले नि कस्तो टाइपको भने म चाहिँ सुरुवात टाइपको जस्तो भ्लगर भनेर म ठुलो भ्लगर पनि भएको छैन, तर हजुरहरूको मायाले म यहाँसम्म आउन पाएको छु। धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अहिले 20K family भन्दा नि 21K family हुन लागिसकेको छौँ सुन, अब 21 हुनेछ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि म चाहिँ तपाईँहरूले डेली भ्लग हेर्नुभएकोहरूले चाहिँ थाहा पाइसक्नुभयो होला मैले चाहिँ डेली भ्लग हाल्छु भनेर। अनि न्यू सब्सक्राइबर हुनुहुन्छ भने पनि प्लिज अन्तिमसँग भिडियो हेरेर कस्तो लाग्छ के लाग्छ सुझाव गरिदिनु होला कमेन्ट बक्समा, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि डेली भ्युवर्सहरूले चाहिँ कस्तो छुर्पी खाएको यहाँ अनि लतपते कि, त्यसको लागि माफी चाहन्छु। अनि डेली भ्युवर्सहरूले चाहिँ प्लिज लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ म अस्ति मैले बजेको घर गएको थिएँ नि, त्यहाँ म चाहिँ त्यहाँ बजेको घरै जान लागेको। अनि त्यहाँपछि आज चाहिँ म तल घर जान्छु, I mean मेरो माइत जान्छु म चाहिँ आज धेरै पछि माइत गएर आज चाहिँ म त्यतै बस्ने छु। अहिले चाहिँ घरमा कोही नै हुनुहुन्न, अनि म चाहिँ अब चाबी साबी लगाएर जाने हो, अनि तल घर जान्छु। अनि पहिला चाहिँ बजेको घर जान्छु। अस्ति भिडियो हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला, मैले अस्ति हाम्रो बजेको घर पनि देखाएको थिएँ, बङ्गला, मेरो कहिले होला त्यत्रो बङ्गला आउने भनेर। अनि म चाहिँ अहिले बजेको घर जान लागेको, हाजी त्यहाँ हुनुहुन्छ नि त। अनि हाजीको चाहिँ त्यो घर हो हुन त, सासू कान्छी सासूको घर हो उहाँ चाहिँ। अनि बजे बिमारी हुनु भएर चाहिँ हाजी आउनु भएको थियो कि, अनि त्यही भएर अब हाजीलाई लिएर हामी चाहिँ तल घर जाने। अहिले चाहिँ म पहिला फर्स्टमा बजेको घर जान्छु, अनि हाजीलाई पिकअप गरेर त्यहाँपछि हामी जान्छौँ। अनि गाइज तपाईँहरूले कति नोटिस गर्नुभएको थियो कि थिएन, मैले कहिल्यै जिन्दगीमा मैले कपाल बान्थिनँ कि, मैले कपाल भन्ने चाहिँ खासै त्यस्तो बान्थेन, अनि यस्तो डल्लो झन् खासै बान्थेन। पहिला पहिला त बान्यो होला, तर पछि पछि म कपाल छोड्ने बानी भएको थियो कि जस्तो गर्मीमा पनि। तर आजकल चाहिँ एकदम आफूलाई कम्फर्टेबल भयो कि यो पोको पारेर हिँड्न। अस्ति भर्खर भर्खर कि यतिकै स्विमिङ गएको थियो, अनि स्विमिङ गरेर अनि मलाई एकदम लेट भएर डान्स सिक्न जान थियो, अनि पोको पारेर हिँड्दै थिएँ। अनि त्यहाँपछि चाहिँ अनि सबैले पोको पारेरै हिँड भयो भन्यो, अनि त्यहाँपछि म मक्ख भएँ। अनि त्यहाँपछि मैले कपाल बाँध्न थालेको हो। तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, राम्रोदेखि नराम्रोदेखि हेर्छ कि केही छैन। म चाहिँ अनि त्यहाँपछि चाहिँ खासै मेकअप पनि गरेको छैन, यही ग्लस मात्र दल्छु, अरू केही पनि दल्दिनँ। यति भन्दै ल अब धेरै नबोलिकन हामी चाहिँ अब बजेको घर जाऊँ है त साथीहरू। म अहिले छुर्पी खाँदैछु कि के के बोले बोले जे बोले पनि बुझ्नु ल साथीहरू, बुझ्नुपर्ने हुनेछ। ल अब चाहिँ हामी बजेको घर जाऊँ, ढिलो नगरिकन। म चाहिँ आजकल एकदम सिम्पल भयो कि सिम्पल, यो सिम्पल त सिम्पल, धेरै सिम्पल भयो भने नि ए यस्तो आउँदो रहेछ। ल धेरै हल्ला नगरी जाऊँ है त। अनि म आज तल घर बस्ने हो गाइज। फाइनली गाइज म चाहिँ आइसकेको छु यो पछाडिको बाजेहरूको। गर्ने हाई एभ्रिवान, के भयो,
साथी तिमी त माइती जाने भनेको झोला।
के हाल्नुहुन्छ र? ल हामी चाहिँ माथि गरौँ, कति गर्मी हो है।
होइन, ठिकै छ।
के गर्ने हो?
मेरो दिदीको छोरी
नमस्ते
ए ल ल, हुन्छ हुन्छ, पर्दैन।
बाजे। ए बुझे, नमस्ते बाजे।
ए ल, भाग्यमानी, ल भाग्यमानी। ल ल।
यता त भाइ दाइ पर्छ जुगर
ए गर्ने हो र?
सोल्टी हुन्छ नि।
गर्ने भयो मलाई त।
सोल्टीले त गर्नु भएन।
सो गाइज अहिले चाहिँ भर्खरै म कोक खाएर बसिरहेको थिएँ लास्टै। अनि यहाँ चाहिँ बज्यू बिमारी हुनुहुन्छ नि त, अनि त्यही भएर पाहुनाहरू आएकै गर्नुहुन्छ भेट्नको लागि भने नि हाम्रोतिर चाहिँ चलनै त्यस्तो छ कि केही राम्रो नराम्रो काम भयो भने भेट्न गइहाल्नुहुन्छ, यताउता हुन्छ। अनि त्यही नै हो, म चाहिँ भर्खर चिसो खाएर बसेको। अब चाहिँ तपाईँलाई यति अपडेट दिन लागेको। हामी चाहिँ तल घर बेलुकातिर जाने भयो।
किनकि बाजे भुतेहरू चाहिँ तल घर जानुभयो अनि सामानहरू लिएर आएर अनि उहाँहरू आएपछि बल्ल हामी जान्छौँ, किनकि अब मान्छेहरू पाहुनाहरू आइराख्नुहुन्छ नि त, अनि त्यही भएर हामी फेरि अब जो हुन्छ कोही गर्ने मान्छे हुँदैन, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको। अब म बस्छु एकछिन पल्टिन्छु, त्यहाँपछि बल्ल हामी तल गएर जान्छौँ साथीहरू। ल बाई। कस्तो नराम्रो देख्यो, यति नराम्रो देख्यो म, यति नराम्रो देख्यो। जुन दिन म घर बस्छु त्यो दिनमा ठिक ठिकै ठिक ठिकै, आफूलाई राम्रो त भन्दिनँ म, ठिक ठिकै ठिक ठिकै जस्तो लाग्छ। जुन दिन घरबाट बाहिर निस्किन्छु म यस्तो भुत्नी जस्तो, यस्तो बक्सी जस्तो देख्छु कि अब तर ठिकै छ। बाई। फेरि कोक।
भयो। अनि यता एयरपोर्टको त्यो एउटा छ, त्यसको नाम के हो, नाम बिर्सेँ। त्यसले त याद गरिराखेको छ नाम गणेश बनाउँछ है, नामै बिर्सेँ त्यो एयरपोर्टको चाहिँ त्यो साइलोहरूमै हिँड्थ्यो क्या, तिनीहरू नै आउँथ्यो क्या। त्यसको पनि खै
त्यो ऊ पनि के अरे लङ बनेको है किसानले भेट्छ
भेट्थेँ मैले जब
मलाई हङकङमा थका दियो त्यसले।
त्यसै भन्थ्यो, नेतै हो भन्थ्यो।
ल गाइज, हाम्रो आथी आज नि आउनुभएको छ है। हेलो, म पनि सेम टु सेम दिन परेछ।
दिनदिनै है।
यता हाम्रो बाजे,
बजेको दाइ,
ए बजेको दाइ, ए हाम्रो बजेको दाइ, हाम्रो बाजे चाहिँ,
बजेको दाइ, अस्तिको भाउजू, आजको दाइ।
ए अनि बाजेको छोरी है।
बाजेको छोरी।
यता हाम्रो बजे, हाम्रो बजेको सम्धिनी उहाँ चाहिँ अन्त है, सम्धिनी होइन बजे।
सम्झिनु।
ल फेरि हेर्नु है आज नि, अस्तिको भ्लग हेर्नुभयो।
हेरेँ।
खानु खानु अब कोक।
छ नि त, त्यो अब योहरू छ नि, त्यस्तो हुन्छ नि, त्यस्तै कल्चर भन्छ क्या।
ल यता चाहिँ हाम्रो भुथेहरू,
अनि हाम्रो चाइना मान्छेले हङकङ त्यो एक्स पुलिसहरूको डिएसपी एसपी हुन्छ नि,
हाम्रो आजी। हाई गाइज, म चाहिँ भर्खर कोक खाएर बसिरहेको।
हम भी अब जाएगा एकछिन ब्रेकमा।
तिनीहरूसँग कतिपल्ट
यस, अब चाहिँ हामी पनि जान्छौँ तल घर। दिन त 3 दिन भइसक्यो, यस्तो डुम्म भयो डुम्म।
काम हुन्छ क्या। अनि एकचोटि हङकङ इन भएपछि अब हामीलाई कम्पनीको लेटर दिन्छ कि भिसा त हामीले भ्याउँदैन भन्ने, नत्र त एक महिना पहिले दिइरहेको थियो नि त।
यहाँबाट देखिने भ्यू। आयो हाम्रो आथी त जान लाउनु भयो। ल बाई बाई। ल अब हामी पनि जान्छौँ यहाँबाट तल्क्योमै। फाइनल्ली गाइज, हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। अब कति 4 बजिसकेको छ। आजी चाहिँ यहीँ हुनुहुन्थ्यो, अब आजी र म चाहिँ तल घर जान्छौँ। यता अब बिदाई गरौँ। ल बाई गाइज। सो म यहाँ बल्ल हल्का उस देख्यो, अलि हेर्ने लाइक न त दोस्तै कस्तो काली देख्यो कि म त। अनि अघि चाहिँ आथीहरू नि आउनुभएको थियो। आथी चाहिँ अस्तिको भ्लगमा देखिसक्नुभयो होला। अनि आथीले भ्लग पनि हेर्नुभएको थियो अरे, धेरै धेरै धन्यवाद। अनि आजको भ्लग पनि हेर्न नबिर्सिनु होला। आज चाहिँ हामी दुईजना सँगसँगै भएको थियौँ, अनि अर्कोचोटि नि सँगसँगै हामीलाई आथीले। अनि त्यही हो गाइज, अब चाहिँ हामी यहाँ बजे बाजेलाई बिदाई गर्छौँ। अनि भुतेहरू चाहिँ हिजो आउनुभएको कि बल्ल हङकङबाट, अनि त्यही भएर हामी चाहिँ अब जान लागेको। टेक केयर गर्नलाई भुतेहरू हुनुहुन्छ नि त, सो त्यही भएर अब चाहिँ हामी जान लागेको। सबैलाई बिदाई गर्छौँ अनि जान्छौँ तल घर धेरै पछि। अनि हामी मोमो खान्छौँ। मलाई मोमो खै थाहा छैन कति धेरै दिनपछि के मोमो कति नखाएको, मैले दिनदिनै खान्थेँ, आजकल त खान्न। बाजे बाजे गएँ, बाई बाई। बजे चाहिँ त्यो टोइलेट गर्दै हुनुहुँदैछ। ल यता चाहिँ अब हामी जान लागेको बिदाई। बजे चाहिँ टोइलेट हुनुहुँदैछ, सो त्यही भएर मैले खासै भेट्नु पाएन, नत्र म जाने बेलामा सधैँ ठुलो मान्छेलाई सधैँ ढोकेर जान्छु, तर उहाँ टोइलेट हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ म त्यताभित्र पसिनँ क्या, अप्ठ्यारो हुन्छ। अनि यहाँ चाहिँ तल हो, कोही पनि छैन नि त, खाली छ रुमहरू। फ्लाइट यताको पनि छ, यता पनि छ, यता ठुलो छ कि यो घर चाहिँ। अब चाहिँ हामी तल जान्छौँ।
खायो यत्तिकै। अब हामी गयौँ। त चाहिँ हाम्रो बुथे यहाँ तल आउनु भएको छ।
आऊ है, गयो।
ल ल ल ल, हस्, Bye bye.
बुथे बाई बाई। Vlog हो कि यो चाहिँ?
च्यानल हेर्नु ल, गयो म।
सो अब चाहिँ हामी निस्किसकेको छौँ। यही हो घर चाहिँ। सरर
है, अब म पछाडि बस्छु कि म चलाउँ?
म चलाउँछु। ल बाई गाइज। अब यहाँबाट अब हामी बाटोमा केही भयो भने देखाउँछु, नत्र भए चाहिँ हामी डाइरेक्ट खै कता जान्छौँ थाहा छैन।
ल बाई बाई, ल बाई बाई। म आज यो घरबाट हिँड्दैछु। मेरो 5 दिनको घर छोडेर हिँड्दैछु, 5 दिन होइन 6 दिनको।
गाइज हामी चाहिँ अहिले यहाँ सिर्जना चोकमा इसिकालाई कुर्दैछौँ। ऊ चाहिँ म्युजिक क्लास जान्छ अनि स्कुलबाट नै गयो रहेछ कि, स्कुलबाट नै भन्दा नि स्कुल ड्रेसमै जाँदो रहेछ आजकल चाहिँ, नभए पहिला त छुट्टी थियो नि त, आजकल त स्कुल खोल्यो अनि त्यही भएर अनि उसले मोबाइल नलाँदो रहेछ कि। अनि बिचरा यहाँबाट सिर्जना चोकबाट चाहिँ उहाँ माथिसम्म हिँडेर जानुपर्छ। अनि त्यही भएर हामी चाहिँ यहाँ गयो कि गएन होला भनेर यहाँ हेर्न आएको, कुरेको। गएन भने चाहिँ यहाँ भेट्यो भने चाहिँ हामीले लाने भनेर स्कुटरमै। गर्मी भयो साथीहरू कुर्दा कुर्दा नि। त्यही हो अहिलेको अपडेट। हामी चाहिँ यहाँ कुरिरहेछौँ सिर्जना चोकमा। यति भिड यति भिड, अब यो 4 बजेको फेरि स्कुले गाडीहरू बढी हुन्छ अनि यस्तो प्याक छ साथीहरू। तपाईँहरूलाई म देखाइदिन्छु, बिजोक छ बिजोक। त्यो चाहिँ सिर्जना चोक, ऊ आज त्यहाँ कुरेर बसिरहेको छ, यति प्याक छ। अनि म चाहिँ यहाँ कुरेर बसिरहेको छु। अहिले इसिका आएपछि भेटौँला। यता हो इसको जाने चाहिँ। आइ उसले त म्युजिक क्लास लिन, हामी त्यत्रो बेर कुर्यौँ कुर्यौँ साथीहरू उसलाई, ऊ चाहिँ यहाँ आइसकेको, यहाँ बिचरा कुर्दै अझै।
चोकमा नि मेरो छोरी अब आउँछ। पैसा के कति रुपियाँ नि?
सो फाइनल्ली हामी चाहिँ अहिले कता छौँ भनेर छक्क नपर्नु ल। हामी चाहिँ अहिले टिबेटियन खाना आएको थिएँ। मलाई एकदमै क्रेभिङ भएको थियो कि मोमोको, सो त्यही भएर हामी चाहिँ टिबेटियन खाना गएको थियो म र हाजी चाहिँ। अनि एकदमै गर्मी भएर मलाई हेर्नु त त्यहाँ, अनि मैले चाहिँ भोइस ओभर गर्नुको कारण कपिराइट खाएको ल ल। सो हामीले चाहिँ यहाँ टिबेटियन आएको थियौँ। अहिले गीत बन्द हुने बेलामा मैले भिडियो गर्दैछु। यहाँ चाहिँ मोमो छ, यहाँ चाहिँ त्यो धन्यवाद। पिङ पनि आइसकेको छ अनि मोमो, अब किमा नुडल्स आउन बाँकी छ हाम्रो। ल खाएँ ल।
गाइज हामी तिनजना हिँड्यौँ
बिचमा
नो बाल मतलब नो बाल। हामी तिनजना हिँड्ने गाइज यहाँबाट। चोर बाटो भएर हिँड्नुपर्छ अनि ट्राफिक मामाजीहरूले मारिहाल्छ। आउँदाखेरि फेरि यहाँ।
अहिले बजारको बाहिर
सो गाइज हामी चाहिँ यहाँ सानो
हाई गर्दैन यहाँ।
हाई गरिदेऊ यता। My God, मैले चाहिँ गाइज भर्खर यता हाम्रो मोटे अङ्कलकोमा सब्सक्राइब गरेर आइसकेँ मेरो युट्युब च्यानल।
ओ दाजु
हाई गरिदेऊ बेटा, फेरि हाई गरिदेऊ सानो, हाई गर्न।
मान्छे
ल जाउँ जाउँ, ल जाउँ जाउँ, बाई गरिदेऊ, बाई बाई।
पछि बाई गर्देऊ रे सानो।
ल हाम्रो हाजीको घरै गाइज, उहाँ लमजुङमा नयाँ घर, उहाँ तनहुँ।
तनाउ देखाउनु त अरू अरूतिर देखाउनु न।
यहाँ आज बिचरा फर्स्ट टाइम आज बल्ल वाइफाई जोड्नु भएछ अनि त्यही भएर देखाउनु भयो आफ्नो घर। ओ मेरो गुडिया, ओ मेरो गुडिया होइन गाइज।
अब अर्कोतिर देखाउनु। अर्को कोठा, अर्को कोठा।
चिया ओ त्यो गुडियाहरू त्यसो नझुन्डाउँदा चिया कति डर लाग्दो राति उठ्दा त।
इसिका पहिले तर्सिन्थ्यो है फेरि होला आउँदाखेरि।
मेरो टिभी।
ओइ मेरो भाइ देखाउनु त, नयनलाई देखाउनु त,
टिभी नि ऊ घले ऊ फेरि फेरि खेल्दै।
खै भित्र हो त्यसलाई गएर देखाउनु त गाइज। हो त्यो चाहिँ मेरो भाइ है नयन बाबु, हाई गरिदेऊ।
नयन
नि हामी यति राम्रो रहेछ है, मन जान पुरा अब। ओए कसलाई हो त्यो त्यस्तो गरेको?
माइजू र के तिमीहरूले स्कुटर लिएर जाऊ अनि हामीलाई लिएर जाऊ।
कसको लगेज हौ?
गाइज आज ल हेरौँ हाम्रो फ्यामिली, उता कान्छी, यता हामी, यता मामा, यता काका, यता चाहिँ हामी लोग, हम लोग
बेचे त्यो बेसल पिनेर बेच बेच न अँ त नि बेच के बेच।
गाइज, हम लोग। सो गाइज हामी चाहिँ यहाँ तल घर आइसकेर नि हाम्रो हाजी चाहिँ टुरतिर जानुभएको थियो। अनि यस्तो राम्रो बनाएर रहेछ घर त, बवाल।
एकछिन नयनलाई देखाउनु त, नयनलाई दिनु त।
घर त राम्रो बनाएको
गाउँतिर जस्तै हो तर राम्रो बनाएको रहेछ।
मान्दैन कि त
अनि आज हामी फर्स्ट टाइम यस्तो भिडियो कलमा, एक दिन चाहिँ म जान्छु हेर्न।
घाम यार। दिनु न यता यहाँ
यहाँ हाम्रो बथानहरू हेर्नु, बथान।
नानीलाई झन् फोनै उठाइदिन्छ यार।
यो चाहिँ एक नम्बरको बच्चा हो, पुतली कान्छी भएर बस्यो। यो चाहिँ तपाईँको कस्तो कोठीहरू के देखेको भनेको
ए अर्को
कोठी अनि गोरुहरू देखेको के गोरुहरू देखेको।
है, मर्यो।
म मेकअप गरेर के अरे
तर है हाम्रा ओए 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 यो मानिस त कस्तो काली थियो त है सुरुमा भेट्ने बेला त, अहिले त हेर्नु न कोठी देख्ने भयो। हो कि होइन? हो कि होइन? लास्टै काली थियो यस्तै यस्तै, ओए यस्तै।
म अन्त थियो यहाँ आउँदा त। टिभी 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 हेर टिभी
ओहो
टिभी पनि मलाई
ए हाम्रै घर छैन यहाँ टिभी यार। ए यहीँको है
होइन कि यही लगाऊ भन्न
टिसिएन टिभी।
होइन, त्यही पनि हामी त हेर्थेन, यहाँ चल्थेन भन्थ्यो जस्तो लाग्थ्यो कि मलाई त
चल्ने त यिनीहरूले खर्च गरेर पो चल्छ त। घर देखाइदिनु न ल।
बिचरा।
आमा
झन् मैले आमा औँसीको भाग यसो वाइफाई जोडिदिउँ भनेको जोडिसकेको छ।
हाई गर्नु, अब हाई हाई गर्नु रे।
ओ कान्छी, ओहो कस्तो राम्रो सर्ट यहीँको होइन र? ओहो घर आज
बल्ल बल्ल नेट सरेर हो, हिजो नेट नसरेर आत्ति होला के।
यस्तो के। अनि आफ्नो घर भएपछि हेर साथीहरू यस्तो टल्काउँदो रहेछ।
के
यहाँ आउँदा त यस्तो फोहोरी थियो, यो हाजी पनि पहिला त त्यस्तै थियो, अनि आफ्नो घर भएपछि बल्ल हो टल्काएको।
कोठा हो।
हो कि होइन? हो कि होइन?
कामले गर्थेन
हो।
नानीले पनि सफा थियो, अर्कोले पनि सफा थियो। यो बाबु र हाती चाहिँ सुत्दै बस्थ्यो।
हो मुठ छोरीको
तर आफ्नो हुँदो पर्दो रहेछ। मलाई पनि त त्यही हो नि त पहिला। अब
आफ्नो होइन, जिम्मेवारी वहन गर्नु पर्छ, जिम्मेवारी
यहाँ त
अनि यस्तो हुँदो रहेछ कि अहिले।
आउनु पर्छ।
पोत्यो भनेदेखि त्यो अर्काले पखाल्दै नपखाल्दै लुरेर पोत्यो।
ल गाइस त्यही हो आजको भिडियो चाहिँ म धेरै पछि आएको छु।
आमा भन्नु आमा हो त, आमा भन्नु कसरी पत्यो अरे काम।
ल आऊ अहिले त आउनु।
ए यहाँ त यसले त ए सानो यो लुरीले पोत है पखालेर अँ भने त्यही मैलो पोतो।
ल हेर गाइस, हाम्रो यस्तो गरिब भएको कति धेरै मान्छे आएर झन् ऊ एउटा लोभी फेरि लोभीको ढ्याक छिटो अन गर्नु लास्ट नि त्यो घरकाहरू त
यो घरमा त वासिङ मेसिन ल्याउन भन्यो भने त कति धेरै आउँछ, हामी त हातले धुने हो भन्छ।
के भन्छ नि अहिले भात खाएपछि बन्द बन्द लाइट अफ हानिदिन्छ सबै।
दस एकछिन ल।
बाहिर पनि छैन यार। त्यहाँ यस्तो नहान्छ
ल मेरो घल्लुलाई हेर्नु, मेरो घल्लु
उठ ल।
हाम्रो
घल्लु
घरु होइन,
समाजकोहरूले त बिल्ला हानिदिन्छ यार।
यो त भाइ हो त, सगत भाइ।
बाजेको घर त सबैतिर फालिदिन्छ।
यो भैयाले जान सक्छ घर एक्लै त्यही बस्छ।
ऊ युट्युब चढ्ने भएछ त्यो त।
ओइ मेरो भ्लग हेर भन त, मेरो स्नेहा गुरुङ भनेर सर्च गर भन त।
स्नेहा आशिष
अनि गाइस त्यही हो, thank you so much यतिसम्म हेरिदिनु भएकोमा। म धेरै पछि आएको छु तल घर चाहिँ बस्ती गरेर। अनि धेरै धेरै धन्यवाद अन्तिमसँग हेरिदिनु भएकोमा।
ए मेरो छोराको उस त ए टेबल त त्यस्तो पो गर्दैछ है, एउटा टेबल किन।
ए अँ त नि,
अझ फेरि टेबल फेरि यसो भ्याट त्यो यसो भइगयो फेरि टिभी गइजाला फेरि भाइ।
अँ भ्यात्त भएछ। अँ टिभी गइजाला।
ए अँ त्यसो नगर्नु हाजी। ल बाई बाई गाइस, भोलि भेटौँला अब, भोलि सुरुवात। औँठी देखाइ कि। ल बाई बाई,
आमाले घर जान।
ओ यता न
ल बाई बाई आमा, ल यता आउनु, ल बाई, ल बाई। ए।